पाउँदैन सनाई फुक्न आउँछ कि आउँदैन दाँते ओखर।
हे सनाई फुक्छु बजाउँछु ढोलकी, यति भासी जीवन चल्ने नै होला कि दाँते ओखर।
हे त्यस्तै त्यस्तै सोच्या थिए पहिले त, भैँसीको ज्यान हेर्दिन अहिले त दाँते ओखर।
हे फिटिक फिटिक चल्दैछ नारी, पर्ख तिमलाई जालभित्र नपारी दाँते ओखर। यति राम्री त अरूको छ र, छड्क्या छ नारी, पर्ख तिमलाई जालभित्र नपारी दाँते ओखर। यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
दाँते ओखर यति राम्रो त अरू को छ र भन्ने यो मिठो नौमतीको धुनसहित आजको कार्यक्रम शुभारम्भ गर्ने कोसिसमा छु म सुमन थापा मगर। मौलिक संस्कृति हाम्रो शान, हाम्रो पहिचान, संस्कृति संरक्षण अनि प्रवर्धनको लागि हाम्रो अभियान भन्ने मुख्य नाराको साथ सांस्कृतिक पक्षको धरोहर कला सङ्ग्रहालय सिन्धुली कलाघर निर्माण अभियान सँगसँगै हामी नियमित रूपमा कला गतिविधिमा सक्रिय भइरहेका छौँ। विशेष गरी सिन्धुली कलाघरबाट घम्सा घम्सी दोहोरी लगायत धेरै कलाहरू प्रस्तुत गर्ने तर्खरमा यति बेला हामी मयूर स्टुडियोबाट चाहिँ अब अलिकति थोरै यो यात्रा र विशेष गरी कर्मलाई पनि निखारता ल्याउने हेतुको साथ चाहिँ हामी काठमाडौँमा आइपुगेका छौँ। यो सहर अनि धेरै रहर पनि हुन्छन्। यो रहरभित्र रहेर हामी नयाँ पुस्ता र अनि अलिकति यो क्षेत्रमा अग्रज व्यक्तित्वहरूसँग सहकार्य गर्ने निरन्तरता अभियान स्वरूप यति बेला कलाघरभित्रको धेरै कला अन्तर्गत चाहिँ घम्सा घम्सी दोहोरी मयूर स्टुडियोबाट सुरुवात गर्ने कोसिस गरिएका छौँ। आज पनि हिजोको दिनमा जस्तै हामी हामीमा गर्थ्यौँ भने आज हामी र हाम्रा व्यक्तित्वहरूसँग गर्ने कोसिस गर्नेछौँ। दाँते ओखर भन्ने पञ्चेबाजाको धुन र सम्भवतः यसै भाकामा आज हामी घम्सा घम्सी दोहोरी प्रस्तुत गर्ने कोसिस गरिएका छौँ। अब भने ढिला नगरिकन आज घम्सा घम्सी दोहोरीको लागि को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ पछिल्लो समयमा अत्यन्तै सबैजनाले रुचाउनुभएका लोकप्रिय दोहोरी गायक आदरणीय श्याम राणा मगरलाई यो मञ्चमा आह्वान गर्न चाहन्छौँ जोरदार तालीको साथमा। हजुर, आज घम्सा घम्सी दोहोरीमा पुरुष मित्रतर्फ श्याम राणा मगरसँग हामी सहकार्य गर्न खोजिरहेका छौँ भने महिला मित्रतर्फ कलाकार सिन्धुलीका उपाध्यक्ष पनि हुनुहुन्छ पवित्रा रम्तेललाई विशेष स्वागत गर्न चाहन्छौँ। पवित्रा रम्तेललाई सँगसँगै भाका छोप्नको लागि सिन्धुली कलाघरको तर्फबाट रिता थिङ, त्यस्तै गरी सञ्चिता थापा मगर, निरुता लामा र सृजना गोले तामाङ हुनुहुन्छ भने पुरुष मित्रतर्फ भाका छोपेर साथ दिनुहुनको लागि सिन्धुली कलाघरबाटै क्रमशः मानकुमार विक, त्यस्तै गरी सुशील सिद्ध र जीवन थापा मगर हुनुहुन्छ र सँगसँगै नाच्नको लागि पदम वर्मा शाखा र रिता थिङ हुनुहुन्छ। सर्वप्रथम त सारङ्गी संसार परिवारप्रति धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छौँ, किनकि यो दोहोरी यात्रामा पनि गर्ने क्रममा चाहिँ हामीलाई पूर्ण रूपमा हिजोको दिनदेखि नै मार्गनिर्देशन गर्दै आउनुभएको छ। विशेष त ताराकान्त विक सर, त्यस्तै गरी आदरणीय कमल विक सर, जो यति बेला पर्दा पछाडिबाट रहेर हामीलाई वाच र निर्देशन गर्दै हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै दोहोरी क्षेत्रमा प्रविधि, त्यस्तै गरी समग्र कलाकारिता क्षेत्रमा हिजोको दिनदेखिको भेट र आजसम्म आइपुग्दा र भोलिसम्म जाँदा पनि निरन्तरता रहिरहोस् भन्ने पनि पूर्ण रूपमा आशा अनि अपेक्षा गर्दै म ढिला नगरिकन आजको यो घम्सा घम्सी दोहोरी विशेषतः सिन्धुली कलाघरको तर्फबाट चाहिँ अलिकति केही कमजोरी भए पनि ठुलो छहारीको बिचमा ओत लाग्दाखेरि हामी पनि ओतिन्छौँ भन्ने हेतु पनि छ, जस अन्तर्गत दिग्गज म्युजिसियन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पनि आजको यो घम्सा घम्सी दोहोरीमा स्वागत गर्न चाहन्छौँ। क्रमशः परिचय अन्तर्गत सारङ्गीमा हेमराज गन्धर्व हुनुहुन्छ, त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला, बाँसुरीमा हुनुहुन्छ करण परियार, मादलमा हुनुहुन्छ कुमार लामिछाने, अर्को मादलमा ईश्वरी प्रसाद भूषाल हुनुहुन्छ, ढोलकमा दीपक समीप हुनुहुन्छ र अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर। र त्यस्तै गरी दृश्य निर्माणमा ताराकान्त विक र पदम लुहागुन हुनुहुन्छ। अब भने हामी ढिला नगरिकन आजको यो प्रत्यक्ष घम्सा घम्सी दोहोरी कलाघर सिन्धुलीको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुने यस कार्यक्रम ढिला नगरिकन सुरुवात गर्छौँ। कार्यक्रमको सुरुवातमा एकचोटि सबैजनाले जोरदार तालीले स्वागत गर्छौँ। अझै भएन
हे सिन्धुलीको कलाघरसँग भेट्न पाउँदा छुट्टै छ उमङ्ग दाँते ओखरा, यति राम्री त अरूको छ र। कलाघरसँग भेट्न पाउँदा छुट्टै छ उमङ्ग दाँते ओखरा, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे श्याम रानालाई देखेसी झुलुका भए म त सालाका सुलुका दाते ओखरा, यति राम्रो त अरूको छ र। देखेसी झुलुका भए म त सालाका सुलुका दाते ओखरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे फिदा भएछ यही माया लाम के हो, सिन्धुलीको मुइयाको नाम के हो, दाँते ओखरा, यति राम्री त अरूको छ र। ए माया लाम के हो, सिन्धुलीको मुइयाको नाम के हो, दाँते ओखरा, यति राम्री त छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे हेर म त धपक्क बले पवित्र हुँ, ख्याल गरे नक्कले दाते ओखर, यति राम्रो त अरूको छ र। धपक्क बले पवित्र हुँ, ख्याल गरे नक्कले दाते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे कति राम्रो नाम रहेछ पवित्र, अनेक रङ्ग आइसक्यो म भित्र दाँते ओखर, यति राम्री त अरूको छ र। नाम रहेछ पवित्र अनेक रङ्ग आइसक्यो म भित्र दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे नाना थरी मनमा आहोला, थाहा भइसको सकसक बाहोला, ताते ओखर, यति राम्रो त अरूको छ र। मनमा आहोला, थाहा भइसको सकसक बाहोला, ताते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे मनकै कुरा भनिदियौ थाहा रहेछ, तिमलाई पनि मैलाई झैँ भारै छ दाँते ओखर, यति राम्री त अरूको छ र। भनिदियौ थाहा रहेछ, तिमलाई पनि मैलाई झैँ भारै छ दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे गीत गाउने मेसो नै भाग्छ क्या, नभन न काउकुती लाग्छ क्या, ताते ओखर, यति राम्रो त अरूको छ र। मेसो नै भाग्छ क्या, नभन न काउकुती लाग्छ क्या, ताते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे यही हो बेला काउकुती छटपटी, चञ्चले मन बुझ्दैन हतपति दाँते ओखर, यति राम्री त अरूको छ र। काउकुती छटपटी चञ्चले मन बुझ्दैन हतपति दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे बे भयो कि कुमारै आएका छौ, पुक्का भुँडी फुलाई गीत गाएका छौ, ताते ओखर, यति राम्रो त अरूको छ र। कुमारै आएका छौ, पुक्का भुँडी फुलाई गीत गाएका छौ, ताते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे बेभा छैन म कुमार केटा हो, यो त मेरो खानदानी पेटा हो दाँते ओखर, यति राम्री त अरूको छ र। म कुमार केटा हो, यो त मेरो खानदानी पेटा हो दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे ख्याल गर है दाया र बायाको, आन्द्रो ठुलो रहेछ मायाको, ताते ओखर, यति राम्रो त अरूको छ
छैन नि भुलेको दुध घिउ धेरै खाएर फुलेको दाँते ओखर, यति राम्री त अरूको छ र। छैन नि भुलेको दुध घिउ धेरै खाएर फुलेको दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे यसो हेर्दा के भन्लान् केटीले, धन्न थेग्या रहेछ पेटीले, दाँते ओखरा यति राम्रो त अरूको छ र। के भन्लान् केटीले, धन्न थेग्या रहेछ पेटीले, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे राम्रै भन्छन् मान्दैनन् दुःख तिम्रा पनि, जहाँ हेऱ्यो त्यहीँ पुक्क दाँते ओखर, यति राम्री त अरूको छ र। मान्दैनन् दुःख तिम्रा पनि, जहाँ हेऱ्यो त्यहीँ पुक्क दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे फाताक फुतुक भएर गलौला, धेर नहेर पक्लकै ढलौला, दाँते ओखरा यति राम्रो त अरूको छ र। भएर गलौला, धेर नहेर पक्लकै ढलौला, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे हानिहाले नजरको तिराले मर्छु क्या हो म तिम्रै पिराले दाँते ओखर, यति राम्री त अरूको छ र। नजरको तिराले मर्छु क्या हो म तिम्रै पिराले दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे शिरमा टोपी लाएर आएका छौ, सुनको हो कि पितलका लाका छौ, दाँते ओखरा यति राम्रो त अरूको छ र। लाएर आएका छौ, सुनकै हो कि पितलका लाका छौ, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे मनमा माया पलाएर आउँछ र श्याम राणाले कहाँ पित्तल लाउँछ र दाँते ओखर, यति राम्री त अरूको छ र। पलाएर आउँछ र श्याम राणाले कहाँ पित्तल लाउँछ दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
ए साँचो बोले दिलमा नाम लेखिन्छ, झट्ट हेर्दा कार्टुन झैँ देखिन्छ, दाँते ओखरा यति राम्रो त अरूको छ र। दिलमा नाम लेखिन्छ, झट्ट हेर्दा कार्टुन झैँ देखिन्छ, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे कार्टुन भने म जस्तै कोही होला, त्यो नजरले जे देख्यो सोही होला दाँते ओखर, यति राम्री त अरूको छ र। म जस्तै कोही होला त्यो नजरले जे देख्यो सोही होला दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे पहिले भन्दा झ्यान रसिलो रहेछौ तातै ओखर, यति राम्रो त अरूको छ र। झन् ह्यान्डसम भएछौ कसिलो ज्यान, रसिलो भएछौ तातै ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे यो कुरो चाहिँ कसैलाई नभने, गाँठो फुकाउ यदि मन पर्या छ भने दाँते ओखर, यति राम्री त अरूको छ र। कसैलाई नभने गाँठो फुकाउ मन पर्या छ भने दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे त्यस्तै त्यस्तै सोच्या थिए पहिले त, भैँसीको ज्यान हेर्दिन अहिले त, तातै ओखर, यति राम्रो त अरूको छ र। सोच्या थिए पहिले त भैँसीको ज्यान हेर्दिन अहिले त, तातै ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे बुझिन नि नानीको बानी, फुर्क्याउने र कहिले सुर्क्याउने बोइमानी दाँते ओखर, यति राम्री त अरूको छ र। नानीको बानी फुर्क्याउने र सुर्क्याउने बोइमानी दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे नजर त्यतै गइरहन्छ कहिले त, नारी विचार गर्दैछु मैले त, तातै ओखर, यति राम्रो त अरूको छ र। गइरहन्छ कहिले त नारी विचार गर्दैछु मैले त, तातै ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे फिटिक फिटिक चल्दैछ नारी, पर्ख तिमलाई जालभित्र नपारी दाँते ओखर, यति राम्री त अरूको छ र। छड्क्या छ नारी पर्ख तिमलाई जालभित्र नपारी दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे आटो कान्छा तिमी साधन भए सिन्धुलीको ज्वाइँ बन्ने मन भए, तातै ओखर, यति राम्रो त अरूको छ र। तिमी साधन भए सिन्धुलीको ज्वाइँ बन्ने मन भए, तातै ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे कुरो राखे ज्वाइँ बन्न मन लार, म बाहेक ज्वाइँ यहाँ अरूको बन्ला र दाँते ओखर, यति राम्री त अरूको छ र। ज्वाइँ बन्न मन लार, म बाहेक यहाँ अरूको बन्ला र दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे भन्लान् फेरि आमाले साह्रो भो, ज्वाइँकी छोरी छुट्याउनै गाह्रो भो, तातै ओखर, यति राम्रो त अरूको छ र। आमाले साह्रो भो, ज्वाइँकी छोरी छुट्याउन गाह्रो भो, तातै ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे चोखो माया गर्नेछु पवित्र, तिमलाई शङ्का के छ र म भित्र दाँते ओखर, यति राम्री तारोको छ र। गर्नेछु पवित्र तिमीलाई शङ्का के छ र म भित्र, दाँते ओखर, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र।
हे धेरै दोहोरी हेरेको थिएँ पहिले त, अब बाउने जसरी बिच बिच होइन, बोल्या मात्र देख्या थिएँ मैले त, दाँते ओखरा, यति राम्रो त अरूको छ र। हेरेको थिएँ पहिले त, बिचमा मात्र देख्या थिएँ मैले त, दाँते ओखरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे भाग्यमानी हुन् मलाई पाउनी, भन माया लाउने कि नलाउने, दाँते ओखर, यति राम्री तारोको छ र। हुन् मलाई पाउनी भन माया लाउने कि नलाउने, दाँते ओखर, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र।
हे जो कोहीले मलाई त पाउँदैन, सनाइ फुक्न आउँछ कि आउँदैन, दाँते ओखरा, यति राम्रो त अरूको छ र। मलाई त पाउँदैन, सनाइ फुक्न आउँछ कि आउँदैन, दाँते ओखरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे सनाइ फुक्छु बजाउँछु ढोलकी, यति भाषी जीवन चल्ने नै होला कि, दाँते ओखर, यति राम्री तारोको छ र। बजाउँछु ढोलकी, यति भाषी चल्ने नै होला कि, दाँते ओखर, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र।
हे पञ्चे बाजा बोकेर हातैमा, पाँचजनाकै बस्नु नि साथैमा, दाँते ओखरा, यति राम्रो त अरूको छ र। बोकेर हातैमा पाँचजनाकै बस्नु नि साथैमा, दाँते ओखरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र,
यति राम्री तारोको छ र, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र।
हजुर, घम्सा घम्सी दोहोरीमा धेरै कुरा आइसकेको छ, यहाँले सुनिसक्नु भइसकेको छ। रूपका कुरा आए, श्याम राणा सरका टोपीका कुरा पनि आए, त्यस पछाडि पेटीका कुरासम्म पुग्यो र अन्तिममा चाहिँ बाजा सुरुमा हामीले बजाइहाल्यौँ, अन्तिममा चाहिँ फेरि पनि बाजा बज्ने कुरामा गएर चाहिँ आजको घम्सा घम्सी दोहोरीलाई हामीले टुङ्ग्याउने कोसिस गरेका छौँ। सर्वप्रथम त सिन्धुली कलाघरको तर्फबाट यहाँहरूसँग गाउने, विशेष त श्याम राणा सरसँग गाउने यो हाम्रो पहिलोचोटि पनि प्रयास हो। भएका त्रुटिहरूप्रति हामी हार्दिक क्षमा प्रार्थी पनि छौँ। यो नयाँ टिम एउटा हजुरहरूकै दोहोरी देखेर चाहिँ अनुसरण गर्दै यो ठाउँसम्म आइपुग्दा र आज तपाईँसँग सहकार्य गर्दै गर्दा कस्तो खालको महसुस भयो, आफ्नो मनमा लागेको कुरा भन्दैन हुन अनुरोध गर्छु।
हजुर, सर्वप्रथम त सुमन सर धेरै धेरै धन्यवाद छ, यहाँसम्म बोलाइदिनु भयो, आफ्नो गला कला प्रतिभा प्रस्फुटन गर्ने एउटा अवसर प्रदान गर्नुभयो, यहाँलाई मुरी मुरी धन्यवाद छ। र यस कलाघर सिन्धुली परिवारलाई मुरी मुरी धन्यवाद अनि शुभकामना छ। सिन्धुलीदेखि यहाँ काठमाडौँसम्म प्रचार प्रसार गर्दै यत्रो नौमती बाजाहरू बोकेर यहाँसम्म आउनुभएको छ। नौमती बाजाको संरक्षण गर्नुपर्छ, मादलको संरक्षण गर्नुपर्छ, ढोलकीको संरक्षण गर्नुपर्छ, सारङ्गीको संरक्षण गर्नुपर्छ, दोहोरीको संरक्षण गर्नुपर्छ भनेर तपाईँ हामी यसरी लागेका हौँ र लाग्नुपर्छ। र अन्य पेसा गरेको भएदेखि घर बनाइन्थ्यो होला, गाडी किनिन्थ्यो होला, तर दोहोरी बचाउन पर्छ, सारङ्गी बचाउनु पर्छ, बाँसुरी बचाउन पर्छ, मादल बचाउन पर्छ भनेर हामी लागि परेका कलाकार हौँ, लाग्न पर्छ। र यही क्षेत्रमा हामी रमाइलो गऱ्यौँ, यही क्षेत्रमा आधा जिन्दगी बितिसक्यो र बाँकी जिन्दगी पनि यसमै व्यतीत गर्नेछौँ भन्ने आशा राख्दछु। र बहिनीहरूले पनि मिठो गाइदिनु भयो। त्यही हो, अग्रजहरूसँग गाउँदाखेरि अलि कसरी गाउने त्यो ख्याल गरेर गाउनु होला र अन्य प्रतिद्वन्द्वीसँग कसरी मन जित्ने, अरूलाई इल्याउने बिल्याउनेतिर भन्दा पनि कसरी मन जित्ने खालको उहाँहरूको कसरी हुन्छ, सरसल्लाह लिने खालको, हामीले यस्तो नौमती बाजाहरू तयार पार्दैछौँ, तपाईँहरूले के सल्लाह दिनुहुन्छ भन्ने खालको गीतबाट पनि सिक्न सकिन्छ। र जे होस् राम्रो भयो, खुसी लाग्यो, धन्यवाद छ।
हुन्छ, श्याम राणा सरले पक्कै पनि हामी सिन्धुली कलाघरसँग दोहोरी गाउँदै गर्दाखेरि भोलिको दिनमा अझ अगाडि बढ्नको लागि महत्त्वपूर्ण सुझाव पनि दिनुभएको छ। फेरि पुनः पनि एकचोटि जोरदार तालीको साथमा उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सिन्धुलीबाट हामी आउँदै गर्दाखेरि चाहिँ श्याम राणासँग गीत गाउने भनेर गाडीमा यात्रा गर्दा पनि चर्चा गर्थ्यौँ। बहिनीहरू श्याम राणा सर चाहिँ राम्रोसँगले लेडिजको चाहिँ पोसाक लगाएर राम्रो नाच्नु पनि हुन्छ भनेर चाहिँ भिडियो पनि हेर्नु भएको रहेछ, त्यो कुरा पनि आएको थियो। समग्रमा श्याम राणा सरसँग दोहोरी गाउँदाखेरि कस्तो भयो सिन्धुली कलाकारको तर्फबाट र पवित्राको तर्फबाट?
हुन्छ, धन्यवाद। सम्पूर्णमा नमस्कार छ। म पवित्रा रम्तेल, कलाघर सिन्धुलीको उपाध्यक्ष र हामी नेपाली मौलिक कला संस्कृति संरक्षण र प्रवर्धन गर्दै यहाँहरूको ठाउँसम्म पनि आइपुगेका छौँ र एकदमै हामीलाई एउटा गर्वको कुरा पनि हो, हामीले श्याम राणा सरसँग जुन दोहोरी गाउन पाएका छौँ। हामीले सिन्धुलीमा बसेर पनि उहाँको दोहोरीहरू हेर्ने गर्थ्यौँ। कति मिठोसँग भन्नुहुन्थ्यो भाकामा, त्यस्तै गरी बिच बिचमा बोल्ने शैलीहरू एकदमै धेरै मन पर्थ्यो हामी सबैजनालाई। र आज प्रत्यक्ष रूपमा भेटेर उहाँसँगै दोहोरी गाउने कस्तो हुन्छ भने अलिकति अब एउटा रमाइलो दोहोरी गाइरहने मान्छेसँग आफूलाई पनि रमाइलो तरिकाले दोहोरी गाउने एउटा भनौँ न सोचै त्यस्तो खालको आउँछ र त्यही अनुसारको हामीले सोचेर पनि यहाँसम्म आइपुगेका थियौँ। दोहोरी एकदमै रमाइलो भएको छ र हिजो अस्तिको दोहोरीहरूमा चाहिँ हाम्रो जति पनि हेर्ने हामीलाई अवलोकन गर्ने दर्शक श्रोताहरूको कमेन्ट चाहिँ के आइरहेको छ भनेदेखि हामीले अग्रजलाई सम्मान नगर्ने भन्ने होइन, हामी अग्रजहरूको एउटा जुन प्रेरणा हुन्छ उहाँहरूको अग्रजहरूको हामीले हेरेर नै यो स्थानसम्म आइरहेका छौँ र यहाँहरूले जति कमेन्ट गर्नुहुन्छ अग्रजलाई अलिकति गाउँदाखेरि पनि सम्मान गरेर गाउनुहोस् भन्नुहुन्छ। हामीले भित्र मनदेखि गर्ने सम्मान आफ्नो ठाउँमा छ र दोहोरीमा जुन विषयवस्तुहरू उठ्छ विषयवस्तु अनुसार जोसुकै कलाकारले पनि यदि उसँग गाउन सक्ने क्षमता छ भने उसले गाउन सक्छ। धेरै अपचे खालको शब्दहरू हामीले विकृति अनुसारको दोहोरीमा ल्याउनु चाहिँ हुँदैन, तर विषयवस्तु कथाले मागे अनुसारको जो कोही कलाकार दोहोरीका कलाकारले दिनुपर्छ र यहाँहरूले अन्यथा पनि नसोचिदिनु होला। दोहोरीका कुराहरूलाई हामीले दोहोरीमा मात्रै सीमित राख्नुपर्छ। जति पनि दोहोरीमा सकारात्मक पक्षहरू, सकारात्मक सवालहरू उठ्छन् यसलाई मनन गरेर व्यवहारमा उतार्नुपर्छ र नकारात्मक कुराहरूलाई चाहिँ हामीले अब बिग्रियो भन्दा पनि सच्याउने प्रयास गर्नुपर्छ। यहाँले पनि सल्लाह सुझाव दिनुभएको एकदमै धेरै धन्यवाद। भोलिको दिनमा पनि यस्तै माया गर्नुहोला। विशेष गरी हाम्रो श्याम राणा सरलाई एकदम धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँसँग भेटेर गाउने मौका पाएका छौँ समग्र कलाघर परिवारले र कलाघरकै सम्पूर्ण परिवारकै तर्फबाट एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छौँ सारकी संसार परिवार र जति पनि हामीलाई माया गर्नुहुन्छ यहाँहरू सबै सबैमा यता धन्यवाद।
कार्यक्रमको हामी लगभग लगभग झन्डै झन्डै अन्तिममै आइसकेका छौँ। हिजोको दिनमा कलाघर सिन्धुली घरभित्र कहिले डाँडामा, कहिले पाखामा, कहिले घाँस काट्दै, कहिले कता जाँदै गर्दा, कहिले बाटामा गाउँदै गरेको गीत आज हामी स्टुडियोसम्म आएर गाउने कोसिस गऱ्यौँ। भएका कमजोरीहरूलाई अत्यन्तै सच्याउने हामी निरन्तर कोसिस गर्नेछौँ भन्दै आजको यो मयूर स्टुडियोबाट प्रसारण भएको सिन्धुली कलाघर विशेष दोहोरी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र थप हौसला अनि प्रेरणा स्वरूप कलाघर सिन्धुली युट्युब च्यानललाई थप सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै आज भने हामी यो एपिसोडबाट चाहिँ बिदा हुन्छौँ। जय कला, जय राष्ट्र।